नमस्ते यहाँहरू सम्पूर्णलाई, welcome to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी कोरोना भाइरससँग सम्बन्धित एक्सर्साइज र प्राणायामहरू गर्न गइरहेका छौँ। सो हामीले कोरोनाबाट बच्नको लागि हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउनको लागि आज केही प्राणायाम र एक्सर्साइज गर्न गइरहेका छौँ। एकदमै सिम्पल छ, यहाँहरू जो कोहीले गर्न सक्नुहुन्छ, त्यसैले ढिला नगरी सुरु गरौँ। तर सुरु गर्नु अगाडि यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि बेल आइकन पनि टर्न अन गरिदिनुहोला। सुरु गरौँ। यहाँहरूले यसरी पिलो पनि युज गर्न सक्नुहुन्छ, सुती सुती पनि गर्न सक्नुहुन्छ। सुपाइन, ले डाउन, यसरी देखिराख्नु भएको छ। यसरी आफ्नो बेडमा हुनुहुन्छ भने या त म्याटमा, जहाँ जसरी हुनुहुन्छ यसरी गर्नुहोला। एब्डोमिनल ब्रिदिङ गर्न गइरहेका छौँ। यसरी बस्नुहोस्, देखिराख्नु भएको छ। अनि एउटा यसरी राख्नुहोस्, एउटा पेटमा, एउटा माथि हार्टमा राख्नुहोस्, आफ्नो मुटुलाई, मुटुतिर, मुटुको छेउछाउमा। अनि रिल्याक्स गर्नुहोस् आफ्नो बडीलाई। अनि आँखा बिस्तारै बन्द गर्न सक्नुहुन्छ। इनहेल, सास भर्दै आफ्नो पेटलाई माथितिर लिफ्ट गर्नुहोस् है, सास भर्दै माथि। अनि जब हामी सास बाहिर फाल्छौँ नि त्यतिखेर चाहिँ पेटलाई डाउन तलतिर तान्ने कोसिस गर्नुहोला। ओके, सुरु गरौँ। या त यसो गर्दा गाह्रो हुन्छ भने यसरी पनि राख्न सक्नुहुन्छ हात। अनि एब्डोमिनल ब्रिदिङ गर्नुहोला, सास भर्दै पेट माथितिर, सास छोड्दै पेटलाई तलतिर। यो क्रम कम्तीमा पनि 5 देखि 10 राउन्ड गर्नुहोला। बिगिनर हुनुहुन्छ भने 5 राउन्ड गर्नुहोला। बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनुहोला। यो एब्डोमिनल एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज एकदमै राम्रो हो। उठ्नुहोस्, बस्नुहोस् बिस्तारै। या यो जुन हामीले अहिले ब्रिदिङ गऱ्यौँ नि, सास पेट माथि, सास भर्दाखेरि पेटलाई माथितिर, सास छोड्दा पेटलाई जति सक्दो भित्रतिर तान्ने कोसिस गर्नुहोला। जति पनि यो एक्सर्साइजले चाहिँ इम्युन सिस्टमलाई बलियो पार्ने काम गर्छ। पेटको भित्री भागमा मात्रै बलियो राम्रो नभएर भित्री भागलाई पनि बलियो, मजबुत र यस्ता भाइरसहरूसँग लड्नको लागि धेरै नै ठुलो मद्दत पुर्याउँछ। सो यो पनि प्र्याक्टिस गर्नुहोला यहाँहरूले। अब अर्को एक्सर्साइज गर्न गइरहेका छौँ। फेरि पनि यसरी बिस्तारै आफ्नो पछाडिको भागले सुत्नुहोस्। पवनमुक्तासन, सास भर्दै यसरी ल्याउनुहोस्, होल्ड गर्नुहोस् आफ्नो घुँडालाई यसरी, अनि हात यसरी बाँध्नुहोस् अनि यसरी छातीतिर ल्याउनु होला, तान्नु होला। अनि यहाँ बस्नुहोस्, जति बस्न सक्नुहुन्छ एकदमै राम्रो हो। तपाईहरूले यहाँ आफ्नो पेटलाई मसाज गरिराख्नु भएको छ, मसाज गर्नुहोला, यो महसुस गरिराख्नु भएको छ, ताकि हामीले हाम्रो भित्री इन्जिनहरूलाई बलियो पार्नु छ यो बेलामा स्पेसल। कम्तीमा पनि 10 सेकेन्ड बस्नुहोला। अनि इन्हेल अप, एक्सहेल गर्दै बिस्तारै राख्नुहोस्। इन्हेल अप अनि बेन्ड गर्नुहोस्, एक्सहेल यसरी माथितिर ल्याउनुहोस्, हात यसरी बाँध्नुहोस् एकअर्कालाई, अनि त्यसपछि यसरी ल्याउनुहोस्। हात यसरी औँलाहरूलाई इन्टरलक गरिदिनुहोस् अनि यसरी छातीतिर तान्नुहोला अनि पेटलाई मसाज गर्नुहोस्, गरेको फिल गर्नुहोस्, महसुस गर्नुहोस्। आँखा बन्द पनि गर्न सक्नुहुन्छ अनि रिल्याक्स गरेर बस्न सक्नुहुन्छ यहाँहरू। ओके, त्यसपछि बिस्तारै खुट्टालाई तल जमिनतिर राख्नुहोस्। अब दुईटै खुट्टा खुम्च्याउनुहोस्, बेन्ड गर्नुहोस् अनि यसरी हातलाई फेरि औँलालाई बाँध्नु, एकअर्कालाई इन्टरलक गर्नुहोस् अनि फेरि छातीतिर यसरी ल्याउनुहोस्, प्रेस गर्नुहोस् यहाँहरूको पेटलाई। यति बेला महसुस गर्न सक्नुहुन्छ यहाँहरूले पेटलाई मसाज भइराखेको छ। हाम्रो इन्टरनल अर्गान्सलाई राम्रो गर्छ यो मसाजले। अनि आँखा पनि बन्द गर्न सक्नुहुन्छ। यो ब्याक पेनको लागि पनि एकदमै राम्रो हो। अनि बिस्तारै इन्हेल अप, एक्सहेल डाउन, बिस्तारै सास छोड्दै तल राख्नुहोला। अनि अब यहाँबाट हामी अर्को आसन गरौँ, यस्तिकासन। सिधा पुरै शरीर अनि इन्हेल सास भर्दै हातलाई पछाडि यसरी हेर्नुहोस् है राम्ररी, अनि खुट्टालाई बाहिरतिर पोइन्ट गर्नुहोस्, बाहिरतिर यसरी फर्काइदिनुहोस् अनि पुरा स्ट्रेच गर्नुहोस्, होल बडी स्ट्रेच, पुरा स्ट्रेच। खुट्टा बाहिरतिर पोइन्ट गरिरहेछ, देखिराख्नु भयो होला। पुरा स्ट्रेच, जतिसम्म स्ट्रेच गर्न सक्नुहुन्छ त्यति नै गर्नुहोला। अनि बिस्तारै हात ल्याउनुहोस् सेन्टरमा, खुट्टालाई पनि यसरी नर्मल सेन्टरमा ल्याउनुहोला। यो आसन पनि यहाँहरूले कम्तीमा पनि 5 राउन्डसम्म गर्नुहोला। अनि अब बिस्तारै उठौँ, यसरी बस्नुहोस् क्रस लेग पोजिसनमा। हामी अब अनुलोम-विलोम गर्न गइरहेका छौँ, अल्टरनेटिभ ब्रिदिङ एक्सर्साइज। सिधा बस्नुहोस्, रिड हड्डी एकदम सिधा हुनुपर्छ, तपाईँको यो फेस प्यारलल हुनुपर्छ। अनि हात यसरी राख्नुहोस् या त यसरी मुद्रामा राख्न पनि सक्नुहुन्छ। बिस्तारै आँखा बन्द गर्नुहोस्। सुरु गर्नु अगाडि डिप पुरा सास भर्नुहोस् अनि पुरा सास फाल्नुहोस् है। ओके, 2 राउन्ड पुरा सास भरेर पुरा सास मैले फालिसकेँ। यसरी देखिराख्नु भएको छ। यो औँलालाई यसरी यो यहाँनिर राखिदिनुहोस्, बुढी औँलाको मुनतिर।
तलतिर अनि यसरी प्रेस गर्नुहोस्। अनि हामी अब सुरु गर्न गइरहेका छौँ। ओके, दाहिने नाक बन्द गर्नुहोस् तपाईँको यो बुढी औँलाले। इनहेल, सास भर्नुहोस्, पुरा सास देब्रेबाट, देब्रे नाकबाट, अनि बिस्तारै सास फाल्नुहोस् दाहिनेबाट, एकदमै बिस्तारै सास लिनुहोला। फेरि अब दाहिनेबाट सास लिनुहोस् पुरा बिस्तारै, केही समय होल्ड गर्नुहोस् अनि फेरि देब्रेबाट फाल्नुहोस्। दाहिने नाक बन्द बुढी औँलाले, देब्रेबाट पुरा लिनुहोस्, इनहेल, पुरा लिनुहोस् बाहिरको हावा, सास लिनुहोस्। देब्रे नाक बन्द तपाईँको रिङ फिङ्गर र मिडल फिङ्गरले है। अनि अब दाहिनेबाट सास फाल्नुहोस् पुरा बिस्तारै, दाहिनेबाट सास भर्नुहोस्, दाहिने बन्द, देब्रेबाट सास बाहिर निकाल्नुहोस् बिस्तारै देब्रे नाकबाट। अनि हातलाई तल घुँडामा राख्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस् अनि रिलिज गर्नुहोस् आफ्नो आसन। यो प्राणायाम एकदमै राम्रो हो अनुलोम-विलोम। यसले पनि हाम्रो शरीरमा प्रशस्त मात्रामा अक्सिजन पुर्याउने काम गर्छ र भित्री जति पनि इन्जिन छ रोगसँग बढ्न सक्ने क्षमतालाई धेरैभन्दा धेरै बढाउने काम गर्छ यो अनुलोम विलोमले। र यहाँहरूले सुरु सुरुमा 15 राउन्ड गर्नुहोला स्टार्टिङमा, त्यसपछि आफ्नो प्र्याक्टिसलाई बढाउनुहोला, बिहान बेलुका प्र्याक्टिस गर्नुहोला। यो अनुलोम-विलोम अल्टरनेटिभ ब्रिदिङ एक्सर्साइज एकदमै राम्रो हो। यहाँहरूले आफ्नो डेली लाइफमा पनि सामेल गर्न सक्नुहुन्छ यो अनुलोम विलोमलाई। सो स्पेसल यो बेलामा त हामीलाई गर्नै पर्छ यी एक्सर्साइजहरू जति पनि आज मैले गरेँ, यहाँहरूले पनि पक्कै पनि लागू गर्नुहुनेछ, यहाँहरूलाई सहयोग हुनेछ यी आजको अभ्यासहरूबाट। सो आजको लागि मैले बिदा माग्ने बेला भइसकेको छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू सबैजना स्वस्थ रहनुहोला, सुखी रहनुहोला र खुसी रहनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।